धेरै तालीको अपेक्षा गर्छु, कृपया ताली बजाइदिनु होला। काठमाडौँ आई बसोबास गर्ने, स्थायी रूपमा र अस्थायी रूपमा बसोबास गर्ने व्यक्तिहरू बीचमा परिचय गराउने, सामञ्जस्य गराउने, समन्वयता गराउने, सहभागी गराउने, सहयोगको भावनालाई आदान प्रदान गराउने उद्देश्य राखेर यो संस्थाको स्थापना भएको थियो। र यो संस्था आजसम्म सोही दिशाअनुसार सोही निरन्तर गतिमा अगाडि बढिरहेको छ। र यस बीचमा केही ठुला साना घटना परिघटना पनि पऱ्यो होला, ती घटनाहरूमा सहयोग पनि भएका छन्, कहीँ सहयोग नभइएको पनि होला। तर पनि यो संस्थाको उद्देश्य एउटै मात्र थियो, यहाँ आएर बसोबास गर्ने कुनै व्यक्तिलाई समस्या परेको बखत संस्था हाजिर हुन सकोस् र संस्थाले यी व्यक्तिहरूमा सहयोग पुर्याउन सकोस् भन्ने उद्देश्य थियो। र सोभन्दा बाहेकको यो संस्थासँग कुनै पनि मुनाफा कमाउनेदेखि लिएर कुनै व्यक्तिगत स्वार्थ, राजनीतिक स्वार्थ बोकेर यो संस्था स्थापना भएको थिएन। त्यसकारण यहाँहरूलाई म स्पष्ट रूपमा स्मरण गराउन चाहन्छु। र अहिले कतिपय नयाँ साथीहरू पनि आउनुभएको छ, नयाँ साथीहरूमा कौतूहलता हुन सक्छ, सदस्यता बन्नको लागि पनि म सबैमा अनुरोध पनि गर्न चाहन्छु।
समाज काठमाडौँ भन्नुको अर्थ हामी के हो भने ठुलो सिरुवारीवासी हाम्रो त्यो पहिला गाविस थियो र अहिले हालहरू वडामा सीमित भएको छ। हाम्रो त्यो ठुलो सिरुवारीमा रहेका र काठमाडौँ आएर बसेका साथीहरू हाम्रो क्याटेगोरीको सम्म मोटामोटी चिन्न सकियो। त्योभन्दा पछिका भाइ बहिनीहरू र अगाडिका हामीले चिन्न नसक्ने अवस्थालाई मध्यनजर गर्दै यो संस्था स्थापना भएको हो। यो संस्था किन के को लागि भन्ने कुरा छोटो परिचय दिन चाहन्छु। यस संस्था हामी काठमाडौँ आएर बस्छौँ, विभिन्न पेसा र व्यवसाय अथवा जुनसुकै काम गरे तापनि हामीलाई आवश्यक परेको बेलामा, समस्या परेको बेलामा कसरी समन्वय गर्ने, कसलाई भेट्ने भन्ने कुरै हामीलाई परिचय हुन नसकेको कारणले गर्दा यो संस्था आवश्यक हो भनेर हिजो तीन चारजनाले सुरुवात गर्नुभयो। सुरुवातको फेजमा म पनि थिइनँ, उहाँहरूले।
अनि यो ठुलोसिरुवारी समाज किन गठन भयो? हाम्रो उद्घोषकजीले अहिले भनिसक्नुभयो, 2069 सालमा हामीले चाहिँ यो यस्तै, अब यहाँ कतिपय मान्छेले मलाई चिन्नुहुन्न छ, चिन्नुहुन्न मलाई थाहा छैन, म अनि कम मात्रै मान्छेहरूले म चिन्दैन, किनभने मैले अब साँचो साँचो भन्नुपर्छ, थोरै मान्छेले म चिन्दैन भनेपछि मैले नचिनेका मान्छेहरू तपाईँले पनि चिन्नुहुन्न। त्यसकारण हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि ठुलो सिरुवारीभित्रका झ्याँडी खर्कदेखि जङ्गल साहबसम्मका मान्छेहरूलाई चाहिँ हाम्रो पहिलो उद्देश्य झ्याँडी खर्कदेखि जङ्गल साहबसम्मका मान्छेहरू नचिनेको हामीले थिएन। हाम्रो।
समाज के कस्तो भयो भन्ने कुरा अघि नै उहाँहरूले अवगत गराइसक्नुभयो। र यसमा म छोटो जानकारी के दिन्छु भने हामीले एकचोटि यही साधारण सभाको बेलामा होला अलिकति ठुलोसिरुवारी समाजलाई अलिक फराकिलो पार्ने भनेर आजीवन सदस्यको लागि त्यतिखेर 2550 रुपियाँ भनेर हामीले तोकेका थियौँ। त्यो बेलामा जम्मा 68 जना आजीवन सदस्य हुनुभएको रहेछ। त्यसमा 1,73,400 रुपियाँ जम्मा भएको थियो। र त्यस्तै 5100 बुझाउने आजीवन सदस्यहरू 15 जना हुनुहुन्छ, 76,500 त्यो जम्मा भएको छ। साधारण सदस्य 16 जना हुनुहुन्छ, 1200 रुपियाँ जुन तिरेर उहाँको 19,200 रुपियाँ भएको छ। र 100, 200, 300, 400 रुपियाँ दिएर हामी यसलाई पूर्ण साधारण सदस्य गर्छौँ भन्ने मित्रहरूबाट नै अलिकति रकम उठेको छ। र जम्मा रकम हाम्रो अहिलेसम्म तपाईँहरूको सुरक्षित रकम भनेको 2,69,100 रुपियाँ त्यो बाँकी छ। र योभन्दा करिब 2 वर्ष अगाडि एउटा हामीले यो सागरजीको एउटा उहाँको राम्रो विचारधाराको जुन एउटा सराहनीय काम गर्न सकिन्छ भनेर 1000 रुपियाँ उठाउने, त्यसबाट औषधि खर्च गरेर त्यसलाई एउटा कोष बनाउने भन्ने जुन थियो त्यसमा हाम्रो 8000 रुपियाँ जम्मा भएको छ। र अल्का हस्पिटलका अध्यक्ष तथा सञ्चालक अध्यक्षज्यूले चाहिँ हामीलाई यस ठुलो सिरुवारीलाई माया गरेर उहाँले 25,000 रुपियाँ दिनुभएको छ। आजसम्मको हरिसाब यति हो। यसमा हामीले तपाईँहरूको यो कार्यक्रम गर्दा अथवा कुनै हामीले काहीँ सहयोग गर्दा कसैलाई परेको बेलामा, आपद विपद परेको बेलामा सहयोग गर्ने अथवा गाउँमा लगेर राहत दिने क्रममा हामीले यो पैसा खर्च गरेका छैनौँ। यो पैसा हाम्रो उद्देश्य के छ भने यो पैसा तपाईँहरूको सम्बन्धित ठाउँमा हामी कहाँ छ, सुरक्षित छ, माग्न दिँदैनौँ, माग्दैनौँ भन्ने एउटा वचन हामीले पहिला सुरु गरेका थियौँ। यो पैसाहरू सुरक्षित छन्, यो तपाईँहरूको हराउँदैन। हामीले कतै कतै आवश्यक परेकोलाई ब्याजमा दिएर पनि यो जस्तो कार्यक्रम सञ्चालन गर्नुभयो अथवा यी मसलन्दा खर्चहरू र हामी अझ यो त के गर्छौँ भने हामी आफै समितिद्वारा पैसा उठाएर पनि गरेका छौँ, नत्र यसरी धान्न सकिन्थ्यो होला। यो पैसा सुरक्षित छ। तपाईँहरूले कुनै कुनै बेलामा म कहीँ कहीँ सुन्छु खै मिटिङ पनि हुँदैन, पैसा पनि हुँदैन भन्ने कुरो सुनिन्छ। यो जतिखेर जहाँ पनि तपाईँहरूले खोज्न सक्नुहुन्छ, यो हामीसँग सुरक्षित छ र पैसाको लागि। र अब यो ठुलो सिरुवारी समाजमा हामीले जुन झ्याडीमा एउटा घाट निर्माण कार्य गरेका थियौँ, यो कार्य हामीले गऱ्यौँ र हाम्रो पैसा जति डोनेसन गर्ने हो त्योबाट हामीले नसकेर गाविस अहिले रामप्रसादजी हुनुहुन्छ, उहाँबाट 50,000 रुपियाँ जुन घाट निर्माणको लागि रहेछ, हामीले त्यो घाटको फलामका सामानहरू बनायौँ, उहाँबाट त्यो पैसा लगेर हामीले त्यो चाहिँ गर्न सफल भयौँ। नत्र हामीले एक वर्षसम्म त्यहाँ थन्काउनु पर्ने अवस्था भयो, किनभने हामीसँग स्रोत जुटेन, त्यो तल लाएर जुन ठडाउनलाई हाम्रो जुटेन। उहाँको सहायता एउटा निस्क्यो, यो कार्यक्रम यहाँ यो ठिक हो भनेर उहाँले राखिदिनु भयो, त्योबाट हामीले त्यहाँ बनाएका छौँ। अब के कस्तो भयो त्यो त अब तपाईँहरूले पनि देख्नुभएको छ। र यहाँ जस्तो स्कुलको नवनिर्वाचित अध्यक्ष पनि हुनुहुन्छ, गाउँ विकासको पनि गाविस अथवा नगरपालिका पनि हुनुहुन्छ, उहाँहरूको जुन किसिमको यस ठुलो सिरुवारीप्रति जुन किसिमको उहाँहरूको सल्लाह सुझावहरू छन्, यो पहिलादेखि उहाँहरूले दिइरहेका पनि छन्। अब आइन्दा पनि उहाँहरूले हामीले गर्न सक्ने सहयोग हामी थोरै झिनो मात्रामा मात्रै गर्न सक्छौँ, मौखिक सहयोग र आर्थिक सहयोग त यो जुन अघि मैले भनिसकेँ जुन किसिमबाट हामीले उठाएका छौँ त्यो पैसा हामीले नमाग्ने प्रतिबद्धता गरिसकेका छौँ।
प्रति म धेरै ठुलो आभार व्यक्त गर्न चाहन्छु। जनार्दनजीले भन्नुभयो कछुवाको गतिमा, तर जे छ यहाँले जे आफ्नो क्षमता जे अनुभवले जे गर्नुभयो यो धेरै ठुलो हो भन्छु। हामी जति धेरै चाहने भए पनि यो संस्था त हामीले सुरु गरेका थिएनौँ नि। त्यही मधुसूदन, त्यही टङ्ग पाण्डे, त्यही रामहरि ढुङ्गेले जुन संस्था चाहिँ अहिले जन्माएर 5औं वर्षमा यहाँहरू चाहिँ हिँड्दै हुनुहुन्छ, यसलाई यो ठुलो सिरवारीका समग्र यसको साधारण सदस्य भएका आजीवन सदस्य अथवा सदस्य नै नभएकाले नै ठुलो सिरवारी समाज भनेपछि माया गर्ने एउटा चाहिँ आदर बनेको छ। यो जुन।
ठूलोसिरुवारी समाज काठमाडौँ ठुलो सिरुवारीको हकमा एउटा मेरुदण्ड हो। यहाँहरूलाई थाहा छ, मेरुदण्डमा छिसिक्क केही हुँदा पनि मान्छे चल्न सक्दैन, प्राणी चल्न सक्दैन। त्यसो हुनाले यो समाज मेरुदण्डको रूपमा मैले महसुस गरेको छु। होला, भलै आर्थिक रूपले सम्पूर्ण रूपमा सपोर्ट नहोला, सल्लाहका हिसाबले, सुझावका हिसाबले विभिन्न किसिमले यो काठमाडौँ ठूलोसिरुवारी समाज काठमाडौँले हामीलाई गाइडेन्स गर्नुपर्छ र गरिरहेको पनि छ। म यसका लागि धन्यवाद टक्राउँछु। यहाँ विकास निर्माणका कुराहरू अहिले भन्नुभयो साथीहरूले। यो समाजले अहिले भन्नुभएको छ धेरै पैसाहरू छैन, हामीले सिर्फ उठाएको भनेको सदस्यता शुल्क मात्रै हो भन्नुभएको छ। हिजो भूकम्प आउँदाखेरि भूकम्प पश्चात यो समाजले धेरै मेहनत गरेर पहिल्यै हो धेरै अरूभन्दा नि अझ छिटै जो ठुलो सिरुवारीमा उद्धार र सहयोग गर्ने काममा, उद्धार भन्दा पनि विशेष गरी राहत पुर्याउने काममा सहयोग गर्यो। त्यतिखेरको अवस्था निर्वाचित बढी थिएन, यहाँहरूले देख्नु भएको छ। त्यहाँ एउटा राजनीतिक संयन्त्र थियो। राजनीतिक संयन्त्रका हिसाबले सबै कलेक्सन गरेर बाँड्ने भन्ने भयो, त्यो पनि म पनि त्यो भित्रै छु। त्यसो हुनाले मैले गलत गर्यो राम्रो गर्यो मैले भन्नुभन्दा पनि यदि निर्वाचित प्रतिनिधि भएको भए पनि अथवा राजनीतिक संयन्त्र हुँदा पनि एकै ठाउँ कलेक्सन गरेर बाँड्ने खालको जुन अवस्था बन्यो त्यसले कतिलाई चित्त बुझ्यो कतिलाई बुझेन, त्यो आफ्नो ठाउँमा छ। चोकको एउटा स्कुल सबै समुदाय एकतिर छ, हेडमास्टरले बेमानी गर्यो भनेर उजुरी परेको छ, विद्यालय व्यवस्थापन समिति निर्णय गरेर पठाएको छ। त्यो हामीले स्थलगत भ्रमण गरेर स्थलगत अध्ययन गरेर त्यो शिक्षकलाई अर्को स्कुलमा सरुवा गरेर पठाएको, न शिक्षक सरुवा भएको ठाउँ जान्छ न त्यो शिक्षक सङ्गठनले पुरै रोकेर राख्छ। अहिले त दसैँको बेलामा तलब खान पाएन, तलब अर्को स्कुलमा पठाइयो, ऊ तलब पनि खाएको छैन, त्यो तलब फिर्तै गर्न खोजे, त्यही स्कुलमा ल्याएर खुवाउन खोजे। मैले खबरदारी गरेँ कि निर्णय नगरौँ, निर्णय गरेको कुरो लागू गर्नुपर्छ। त्यस्तै हामी कहाँ पनि समस्या छ। यो समग्र रूपमा समस्याहरू छन्। त्यो समस्याहरू यो संरचनाको हिसाबले हिजो पञ्चायतकालदेखि जे चल्दै आएको थियो अहिले पनि आउँदाखेरि पनि चल्न दिने अवस्था छैन। यहाँलाई मैले भन्नै पर्छ, हामी काम गर्दै गर्ने क्रममा हामी कति, म अहिले पनि के भन्ने गर्छु भने अब मेरो 3 वर्ष कार्यकाल बाँकी छ, म 3 वर्षसम्म चोखो भएर निस्कन सक्छु कि सक्दिनँ, मलाई त्यो डर छ। म पनि कहीँ गएर चाहिँ 2-4 पैसा पो फस्ने हो कि, भोलि चाहिँ औँला उठाउने पो बन्ने हो कि, यो रोग व्याप्त छ। त्यसो हुनाले हाम्रो वडामा काम गरिरहँदा हामीले जति बजेट आउँछ त्योभन्दा बढी बढी खर्च गरेर हामी अहिले झन्डै 10-15 लाख रुपियाँ ऋणमा छौँ। बाटोमा बसेर के भनिन्छ हाम्रा साथीहरू, चित्त एक खालको चाहिँ अनौठो लाग्छ। 77 सालसम्मको बजेट सकिसकेका छन् ठुलो सिरुवारीको भन्छन्। सार्वजनिक सुनवाई राखो, त्यहाँ आएर बोल्दैनन्, भन्दैनन्, भन्नु पर्यो नि त। 10-15 लाख रुपियाँ स्वाभाविक रूपले बढी खर्च भएको छ त्यो बाटोदेखि सबै खेलकुददेखि सबैतिर जाँदा। यहाँले देख्नु भएको छ बर्खामा बाटो नचलेर हामीले बजेटै नभएको अवस्थामा 4-5 लाख रुपियाँ त्यहाँ खर्च गऱ्यौँ। त्यो पैसा नि पैसा त छैन, हामी ऋणमा फसेका छौँ। जवान साहबदेखि सोती पुर्याउँदा झन्डै 5 लाख रुपियाँ ऋणमा छौँ र अहिले खेलकुदका हिसाबले हामी झन्डै 5-6 लाख रुपियाँ ऋणमा छौँ। यसो गर्दै गर्दा मान्छेले के भनिदिने भने यो त्यत्तिकै बन्या हो र 77 सालसम्म बजेट सकिएको छ भन्ने। ल हेर्नुहोस्, यथार्थ बुझ्नु छैन, केही छैन। हामीले त के चाहन्छौँ भने यहाँनिर कमजोरी हो, राम्रो गर भनेर औँला ठडाइदियो हुन्थ्यो भन्ने खालको। तर त्योभन्दा पनि नेगेटिभली उठ्ने कुराले त्यति राम्रो गर्दैन, पोजिटिभ रूपमा आए राम्रो हुन्थ्यो। त्यो सल्लाह सुझावका लागि यो ब्याकबोनको रूपमा रहेको मेरुदण्डले त्यो पनि एउटा काउन्सिलिङ गरिदियोस्, म त्यो अनुरोध गर्न चाहन्छु। लेभलको दोस्रो किता लिनुपर्छ भन्ने छ। त्यस हुनाले पुनर्निर्माणका हिसाबले ठुलो सिरुवारी केही हदसम्म 80% काम सकिएको कुरा म जानकारी गराउँछु। र अर्को केही घरहरू यस्तो असजिलोमा छ, दुईटा घर असजिलोमा छ। मैले अलिकति लामो बोलेँ, यसलाई अन्यथा नठान्नु होला। दुईटा घर के छ भने।
राखेको छ, किटान गरेको छ, लक्ष्यहरू निर्धारण गरेको छ र त्यसमा पनि अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव र सदस्यहरूको जुन काम कर्तव्य म आफ्नो नाम भएर निर्वाचित, अब आफूलाई कुन पदमा हुनुभएको आफ्नो नाम लेख्नु होला, अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सदस्य सम्झनु होला। अनि मेरो आफ्नो नाम सम्झनु होला। त्यस पछाडि यो प्रतिज्ञा गर्दछु कि श्री ठूलोसिरुवारी समाज काठमाडौँको स्वीकृत विधान 2070 को परिच्छेद 5 को दफा 18 मा व्यवस्था भए बमोजिमको काम कर्तव्य र अधिकारप्रति म जानकार छु। प्रस्तावनाको मूल मर्म र भावना विपरीत नहुने गरी संस्थाको उत्तरोत्तर हितमा कार्य गर्न म प्रतिबद्ध छु। म मेरो क्षमताले भ्याएसम्मको काम बिना पूर्वाग्रह गर्ने प्रतिज्ञा गर्दै आफ्नो निर्वाचित पदलाई फलानु पदको सदस्य पदको अथवा अध्यक्ष पदको शपथ ग्रहण गर्दछु।